हाम्रो ठाउँमा चाहिँ हाम्रो चाहिँ गनहरू पनि बन्छ है गाइजहरू।
अर्डरको लागि नम्बर छोड्नु।
जस्तो भने त्यस्तै।
अर्डर अनुसारको गन बनाइन्छ यहाँ, पड्किनेदेखि लिएर चड्किनेसम्म चाहिँ टक्क। ल गाइज, फाइनली हाम्रो AK-47को मेरो उसको चाहिँ कलरिङ चाहिँ मैले यो गरेँ हल्का यस्तो यस्तो आएको छ लुक्स अहिले चाहिँ।
रहेछ यार।
ल हालसम्मको स्कोर चाहिँ हाम्रो 4 उताको 1 छ के अरे होइन। अब म बसेछु, अब के हुन्छ भन्ने कुरो हो कि अब म बसिने गोल हान्ने मान्छे हुन्न फेरि है। Hello guys, welcome back to my channel Magar Manoj 46। त्यही हो, अब म चाहिँ फुटसल खेल्न जाँदैछु। फुटसल खेल्दै अनि त्यसपछि फेरि ट्याक्क सोरुम पहिला सबभन्दा पहिला चाहिँ म बिलिप भाइको घर जान्छु। बिलिप भाइले मलाई चाहिँ AK-47 बनाउँदैछ, बनाइदिनुको लागि चाहिँ हिजो सामानहरू मैले चाहिँ सामान भन्दा त्यो गन मात्रै लिएर गएको थिएँ, ग्लु गन। ग्लु चाहिँ भाइसँग उसो रहेछ स्टिकर चाहिँ, अनि त्यही भएर मैले चाहिँ त्यो हिजो लिएर गइसकेँ। अब मेरो लागि चाहिँ AK-47 ready हुँदैछ। त्यहाँ गएर कसरी बन्छ के कसरी त्यो ट्याक्क त्यो देखाउँछु तपाईँहरूलाई। अनि त्यसपछि फुटसल खेल्न जान्छु फेरि, अनि बिलिप भाइकोमा ब्याक टु फेरि बिलिप भाइकोमा आएर हेर्छु। आज पनि ट्रेनिङ जाँदिनँ होला, फेरि बुढीलाई फेरि उता छोड्न पनि जान छ, माइत छोडेर आउँछु। अनि त्यसपछि सिधै बिलिप भाइको घर भेट्नुपर्छ क्या। ल स्टेडियम गाइज। सो गाइज, म चाहिँ फाइनल्ली श्रीमतीलाई वहाँ छोडेर आइसकेँ घरमा, के अरे बाबुआमाबाट एकछिनको लागि बेलुका फेरि लिन जानुपर्छ। अनि म दिलीप भाइको घरमा नै आइसकेँ। हेर न के गरिरहेको छ भाइ, कोठामा बसेर। हेलो दिलीप लामा, के सरसफाइ चलिरहेछ? ल तिमीलाई पनि ल फर्स्टचोटि होला होइन मेरो भिडियोमा? ल welcome छ है मगर मनोज 46को च्यानलमा। अनि मेरो भाइको चाहिँ अलिकति एक्सिडेन्ट परेको यही घोडामा होइन दिलीप भाइ?
हजुर।
यही घोडामा भाइको एक्सिडेन्ट गरेर बिचरा फ्र्याक्चर भएर बसेको खुट्टा। गेट वेल सुन भनिदिनु होला हाम्रो फाइटर भाइलाई, बिलिप लामालाई। नाम पनि कस्तो खतरा युनिक होइन, बिलिप लामा, मेरो ह्यान्डसम, मेरो प्यारो भाइ होइन त?
हजुर।
हाम्रो सामान देखाइदेऊ नि त त्यो तिम्रो चाहिँ के तिम्रो त्यो कम्प्लिट भएको। ए भाइले बनाएको AK-47 मेरो लागि नि बन्दैछ होइन? कति जति भाइ यो?
यतिको भइयो भने।
मेरो चाहिँ अहिले त्यति भइसक्यो रहेछ। अनि हाम्रो
चल्ने बनाएको।
ठिक छ, दामी छ। ल हाम्रो भाइको बाबा फेरि एकदम खतरा आर्टिस्ट हो कि फेरि होइन बाबु?
हजुर।
यस्तो यस्तोहरू चाहिँ दाइ चाहिँ धेरै जस टाढा नै गएर काठमाडौँ जानु पोखरा सधैँ जताततै जानुहुन्छ कि यस्तो कामको लागि। एकदम खतरै गर्नुहुन्छ यो आर्टको लागि चाहिँ दाइलाई सम्झिँदा नि हुन्छ कि खतरा हो। प्लास्टर गर्दा मेरो भाइले पनि खतरै गर्दैछ, तर खुट्टा यस्तो हुँदा पनि बाबुको डेडिकेसन चाहिँ खतरै हो कि आमा, कामप्रति सरसफाइप्रति होइन हो। हिजो ल्याएको होइन त मैले?
हजुर।
बाबुलाई चाहिँ यो मैले ट्याक्क ल्याइदिएको, मैले त फर्स्ट टाइम देखेको यो। यस्तो नि हुँदो रहेछ सामानहरू यार। अनि खै तिम्रो अर्को साथी?
साथी अलि उता छ कि स्कुलमा, उसको स्पोर्टहरू जान्छ।
अँ।
उतै छ, अलिक 2 बजीतिर आउँछ भने ठिक छु।
हो, मलाई के अरे टिकटकमा उसो गरेर अरे। अनि त्यो आज चाहिँ खासै केही स्पेसल भन्नाले स्पेसल यो स्पेसल त स्पेसल हो होइन, यो होइन आर्ट हो बाबुको, यो आर्ट हो एउटा। हेर्नु कस्तो कि एउटै खुट्टाले उफ्री उफ्री कि फाइटरको नमुना हो कि यो भनेको। अनि आज चाहिँ अब एकछिनमा फुटसल खेल्न जान्छु म। अनि अब के गर्ने, कहीँ गइनँ अब नयाँ नयाँ चिज देखाउनको लागि होइन, नयाँ नयाँ ठाउँमा जानुको लागि अब गइँदैन, कहीँ पनि गइएको छैन, गएको भए ठ्याक्क खुसी हुन्थ्यो। अब जे जे छ जहाँ जहाँ जे जे गरिन्छ सब त्यतै ट्याक्क क्यामेरामा कैद गरेर भिडियो ट्याक्क युट्युबमा हालेर मोनिटाइज त गराउनु पऱ्यो नि त। अब जम्मा 3 महिना मात्रै बाँकी छ क्या, अब खोलेको एक वर्ष हुन लाग्यो। 1K subscriber चाहिँ कम्प्लिट भयो, त्यो चाहिँ एउटा उस चाहिँ कम्प्लिट भयो एउटा चाहिँ। अब अर्को भनेको 4000 वाच our चाहिँ कम्प्लिट गर्नु छ, त्यसको पनि अब लगभग लगभग अब थोरै मात्रै बाँकी छ। त्यही भएर अब जस्तो भिडियो भने ड्याङ्का ड्याङ ड्याङ्का ड्याङ हाल्नुपर्छ मैले, होइन बाबु?
हजुर।
मेहनत गर्नु पऱ्यो नि यार होइन, एकैचोटि फल खोजेर कहाँ हुन्छ त नि होइन?
सानो सानो गरेर ठुलो हुने हो नि त।
अँ, मेरो भाइलाई थाहा छ कि सबै कुरा। अनि त्यही हो, अब बाबुलाई चाहिँ गेट वेल सुन भन्न चाहन्छु। बाबुसँग म एकछिन अब कामहरू हेर्छु, सिक्छु होइन म पनि। अनि ट्याक्क अब कम्प्लिट भएपछि ठ्याक्क तिम्रो भन्दा राम्रो हुन्छ क्या यो?
अँ, पहिलाभन्दा राम्रो हुन्छ।
हो, ल, पहिलाभन्दा राम्रो हुन्छ है यो। अनि हेर्छु, अनि टक्क काम सिक्छु बाबुसँग, टाइम पास गर्छु, भिडियो बनाउँछु, हाल्छु, तपाईँहरूले हेरिदिनु होला, सपोर्ट गर्नु होला। त्यही हो। अनि अब डाइरेक्ट मोटेलाई पनि डाइरेक्ट उता फुटसलमा बोलाएको छु के अरे, उतै गएर भेट्नुपर्छ। त्यही हो, एकछिन क्यामेरा अफ गर्नु। मलाई चाहिँ बाबुले चाहिँ यो के अरे म्यागजिन बनाउनेको लागि जिम्मा दिएछ बाबुले एकछिन। खास 3 बजीसम्म छ मेरो टाइम चाहिँ, अनि 3 बजी फेरि पछि फेरि फुटसल खेल्न जानुपर्छ म। अनि फेरि बाबु साथी आइहाल्छ नि तिम्रो है?
हजुर।
साथी आइहाल्छ बाबु। अनि अहिलेसम्म यहाँ ट्याक्क खाली हुनु बस्ने के भनेर बाबुले मलाई सानो काम दिएको छ। म त्यो गर्छु। अहिले म्यागजिन बनाउँदैछु मैले चाहिँ। है, अलिकति यस्तो भयो नि, के हुन्छ भन्दा?
हुन्छ हुन्छ।
के हुन्न?
हल्का मिलाउनु न त्यो काट्ने बेला चाहिँ।
यो नभए नि के भयो त नि होइन, फर्स्ट ट्राई हो। फेरि अर्कोचोटि।
मैले त तिनचोटि बनाउँदा बनेको यो।
भनेपछि अब हामीले अब फेरि सुन त, हो, हामीले अब फेरि आउने बेलामा अर्को अब यो मात्रै भएन कि, अब हामीले अरूहरू पनि बनाउन सिक्नुपर्छ कि यो उसमा ग्यापमा है।
हजुर।
कति छ तिम्रो छुट्टी? 1 मन्थ?
मेरो त 10 गतिसम्म छ, 9 बजीसम्म, 10 गति।
अनि स्कुल त जानुपर्छ पर्दैन?
पर्छ नि कहाँ।
ख्याचाङ ख्याचाङ गरेर जाने हो?
अँ, इक्जाम त त्यही गर्दै दिएको मैले आधी।
अनि कोही गर्दैन छोड्न तिमीलाई?
छोन मम्मी।
स्कुलमा? कस्तो पीडा भयो त नि एकछिन यस्तो हुँदाखेरि अचानक कस्तो दुखेको थियो एकदम पेन कस्तो भएको थियो?
बबाल। सुरुमा अड्किने बेला त धेरै दुखेन, पछि निकालेको निक्लेन, झ्यात्तै तानिदिएको खुट्टा, त्यसपछि दुख्यो।
अब कुन हस्पिटल गयो नि?
ए माथिको चोकनिरको। दुखिरहेको थियो नि त, अनि हस्पिटल पनि नजिक पऱ्यो, साथीहरूसँग थिएँ, अनि साथीहरू लग्यो।
ए मम्मी बाबा नि डाइरेक्ट घर नै आएन?
अह।
अनि पछि मम्मी बाबाले पछि थाहा पाउनु होला?
अँ, पछि फोन गरेको।
के कस्तो रियाक्सन आयो त नि मम्मी बाबाको भनेर रिसाउनु भयो कि?
त्यस्तो के गर्नु भएन, ठिकै भयो, त्यस कराउनु भएन के अरे, कसरी भयो भनेर सोध्नु भयो, भने भयो।
अनि तिमीलाई दुखेछ भनेर पनि गाली नगरे होला मम्मी बाबाले? झन् दुखिरहेछ है।
अँ, हान्यो नि झन् ल्याङ दुख्यो।
त्यहाँदेखि तिमी झन् पहिला फाइटर भएर हो कि तिमीलाई अलिकति त्यस्तो उस नभएको होइन?
अँ।
अलिकति कि कतै कतै केही कुरामा नि इन्डोरेन्स भन्छ नि एउटा, हुन त फेरि त्यस्तो कुराहरू त दुख्न दुखिहाल्छ। भन्छ। मैले बनाएको म्यागजिन चाहिँ यस्तो भएछ है। फर्स्ट टाइम बनाएको, फर्स्ट टाइम ट्राई गरेको, यस्तो भएछ। र हामी चाहिँ यो गनहरू चाहिँ बनाएर चाहिँ हामीले चाहिँ नेपाल आर्मीलाई सप्लाई गर्नेछौँ होइन बाबु?
हजुर।
टन्न पैसा कमाउनु पऱ्यो होइन?
अँ, सप्लायर बन्ने अब।
सप्लाई गर्ने ट्याक्क हामीले गनहरू यदि तपाईँहरूलाई नेपाल आर्मी नेपाल पुलिसहरूलाई गनहरू चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला। हामीले ए यो मात्रै बन्ने होइन कि हामीसँग ग्रेनेडहरूदेखि लिएर पेस्टोल होइन सब बन्छ होइन, यहाँ खतरा खतरा बन्छ।
सबै सबै जे भने त्यही अर्डर दिने। अँ। साइलेन्सर स्कोपहरू।
स्कोपहरू पनि चाहिन्छ भने भन्नु होला होइन। खास नेपालमा अब केही कुरा कमी हुन्न बाबु होइन यस्तो बारेमा। बाबु ढोका लाउँछौ?
केही हुन्न र यस्तो त।
ए सरी यार, मैले लाउँछु, छोडा छोडा, तिमी सक्दैनौ हिँड्नु। ए टेक्नोलोजी खै त त आमामा, के टेक्नोलोजी त खतरा हानिदियो त बिलिप भाइले यार।
हिजोबाट यही गर्दैछु, अहिले ढोका पनि खोल्ने।
हो त्यही हो। अब यो भइहाल्यो क्या। अनि यो चाहिँ के को लागि हो? यो अगाडिको उसको लागि के भन्छ यसलाई?
अँ। खै मजाले हुन्छ होला सायद।
खै रे खैलो बाबु एकचोटि अब समातेर त मलाई खिच्दै एकचोटि त्यही देखाउँछ यसरी।
ए
अनि यो चाहिँ ए हो म्यागजिन हाल्नु पऱ्यो।
ल, म्यागजिन पनि हाल्नु पऱ्यो ल। उल्टो भयो।
यो चाहिँ मेरो भाइले बनाएको है, दिलीप लामा, एके दिलीप लामा है, हाम्रो मेटलकै फाइटर हो भाइ पहिलाको।
हजुर।
अहिले चाहिँ पढाइ बिग्रेर पढाइतिर गयो बाबु। अनि फेरि अनि ल बाबु अब इक्जाम सकिएपछि चाहिँ फेरि सँगै ट्रेनिङ गर्नुपर्छ भने बाबु त खलात्ते खुट्टा सुट्टा बिगारेर बसेछ। अनि फेरि केही छैन, एक महिनापछि रिकभर भइहाल्छ होइन। अनि त्यसपछि फेरि ट्राई गर्नुपर्छ।
16-17 गतितिर खोलिन्छ।
AK-47 मेरो भाइले बनाएको। फेरि यो उस पनि छ यहाँ, के अरे के भन्छ क्याट यो लागि के भन्छ यसलाई भने इन्डियाको बोर्डरमा अब हामी बस्नेछौँ होइन बाबु?
खै। अँ।
इन्डियाको बोर्डरमा बसेर काला पानी र के भन्छ हाम्रो बोर्डरको रक्षा हामी आफै गर्नेछौँ। अब युवाहरू जाग, तिमीहरूलाई कति चाहिन्छ सामान, कति चाहिन्छ यस्तो गनहरू, जतिका पनि जति नै बन्न सक्छ, हामीलाई मात्र टाइम दिनुहोस् होइन। ल अब हामी चाहिँ भरोसा गर्नु हामीलाई, हामी नेपाललाई चाहिँ अब
भरोसा गर्नुहोस्। चाइना बर्मा।
छैन। अब चाहिँ ल मेरो काम चाहिँ सकियो। अब बाबुको साथी आउँछ एकछिनमा, म फुटसलतिर लाग्छु होला, अनि फेरि आउँछु म है। अनि आएर आज चाहिँ हाम्रो बिली भाइको घरमा चाहिँ म आज जाडो महिना थुक्पा पाउँछ नि अब त।
हस्। अँ, पाउला नि।
पाउला नि, बन्नु पर्ने दाइको लागि स्पेसल। मलाई फेरि यहाँको थुक्पा एकदम मिठो लाग्छ, मैले कति भन्थेँ तिमीलाई पहिला नि।
अँ।
अब आज चाहिँ म थुक्पा खाएरै जान्छु, एक खान्छु, दुई खान्छु, तिन खान्छु, खाएरै जान्छु म थुक्पा। ल स्टेटिङ गाइस। भाइले चाहिँ काम गरिरहेछ, मैले नि एउटा उसो त बनाइसकेँ अघि नै, यो बनाएँ। अनि अर्को कता भयो यार, यो एउटा भयो। अनि यो अनि मेरो पनि टक्क गुलेर टाँस्नुपर्छ एकछिन, यो भयो। अनि त्यसपछि अर्को भाग फोहोरै फोहोर भइसक्यो। काम गर्नु थालेपछि म फेरि एकदम कन्सन्ट्रेट भएर गर्छु, यस्तो फोहोर भएको थाहै हुन्न, कता कता के के थाहै हुन्न है बाबु है। जे कुरामा कि है म त है, तिमीलाई कस्तो लाग्छ भन्नु त?
दाइ। बबाल आउँछ।
ठिकै छ, फोहोर मैलाबाटै हुर्केको हामी, फोहोर मैलामै यस्तो जाडो के फोहोर हो यो होइन?
दाइ।
देशमा कस्तो फोहोर छ त्यो त सफा गर्न सक्यो नि, यो फोहोर त के हो। त्यही हो हाम्रो काम चाहिँ लगभग लगभग भनेपछि अब एक्चुअली म एकपल्ट घर गएर त्यो स्टिक, सेल्फी स्टिक, त्यो स्टिक चाहिँ मैले साथीको खास मैले मेरो चाहिँ मैले चाहिँ खास साथीको अस्ति नै त्यो दिल्लीबाट जाने बेला गर्नु पर्थ्यो, साथीको चाहिँ स्टिक अमृतको चाहिँ मैले स्टिक भाँचिदिएको थिएँ। अनि त्यही भएर मलाई चाहिँ अलिकति अगाडि लाग्यो, उसले पर्दैन पर्दैन भन्दा फेरि मेरो चाहिँ मैले उसलाई दिएँ कि उसले पर्दैन पर्दैन भन्दा पनि मैले जबरजस्ती दिएर आएँ होइन। अनि अब उसलाई पनि चाहिन्छ नि त त्यो चिज त। अब मैले त भाँचेको, मैले जानी जानी नै झुकेर होइन। अब चाहिँ यहाँ चाहिँ घर गएर त्यो भाँचेको पनि ल्याएर राखेको छु घरमा, त्यो ल्याएर चाहिँ अनि फेरि यहाँ टाँस्ने कोसिस गर्नु पऱ्यो यार। के भयो त्यो?
यो नि स्टिकै हो कि यो भाँचेको हो कि?
ए भन्नाले क्यामेरा अटाउने स्ट्यान्ड हो र?
थियो कि खुट्टाहरू थियो कि पहिल्यै भाँचेको रहेछ।
त्यत्रो स्ट्यान्ड त कामै हुन्छ। मलाई पहिला ड्याडीले लिएर हिँड्नु त बाबाले,
बाबासँग छ कि कहाँ राख्नु भयो?
भने बाबाले नि भिडियोहरू बनाउनुहुन्छ हो र?
हजुर।
केमा, टिकटकमा हाल्नु?
टिकटक, युट्युब धेरै हाल्नु आजकल।
ए युट्युब पनि छ बाबाको?
अँ।
हो र? कति भयो?
धेरै भयो आजकल त हाल्नु।
थुप्रै होला सब्सक्राइबर।
छैन धेरै।
कति?
1000 जति होला, 1000 नि पुग्यो छैन सायद। बाबाले हुन्छ नि हालेपछि हालिराख्नु हुन्न कि।
म पनि बिचमा यस्तै अल्छी भइरहेको छु अहिले, त्यही भएर पहिला मेरो मिनिमम पनि 400 केही नभए नि 350 400 त मिनिमम आउँथ्यो। आजभोलि त महाकसम झुक्किएर कहिले काहीँ 100 चाहिँ पुग्छ कि आमा, यस्तो घटेछ भ्युवर्सहरू, कन्टिन्यू नभएपछि यस्तो हुँदैछ। ओए के हो त्यो? यही हो स्ट्यान्ड, यो ऊ छ।
स्ट्यान्डै होइन, जुगाड गर्न मिल्छ होला।
त्यही हो कि यस्तो दिमाग हुनुपर्छ कि जे कुरा नि। आमा दिमाग चाहिँ लाउनु खोजेछ है विद्युत बाबाले। त्यो अब चाहिँ मोटालाई फोन गरेर यहाँ बोलाएर ए अँ
अडियो।
अड्डिँदो रहेछ त यार है।
अँ।
तर अब कहाँ अड्डाउँदैन नि यार। ठिक छ, म घर गएर त्यो अहिले पछि उता फुटसल खेलेर डाइरेक्ट म घर जान्छु, अनि त्यति बेला चाहिँ त्यो टाँस्ने कोसिस गरौँ है। त्यो भयो भने फेरि हाम्रो दामी हुन्छ फेरि,
पछि सोधेको हुन्छ पछिको लागि।
भनेपछि बलियो हुन्छ नि फेरि त्यो।
बाबा बोल्नु न यो ग्लुस्टिक त।
भन्नाले सेल्फी स्टिकको यो मतलब यो कस्तो भन्नाले टाँसिन्छ मजाले, बलियो नै हुन्छ
मजाले। बबाल भोलि यो त त्यो निकाल्न गाह्रो हुन्छ यो।
है। ननिकाल छोड्यो छोड्यो। अनि यसलाई चाहिँ कलर गर्ने के हुन्छ नि, यसलाई कलर गर्ने कि नगर्ने?
कलर त खै बाबालाई भन्छु।
भनेपछि भयो छोड्यो, म घरै गएर कोसिस गर्छु आफैले। तिम्रो चाहिँ गर न,
नत्र हामी पनि गर्नु चाहिँ कलरहरू यहीँ छ कि रे।
हामी गरौँ न बरु, के हामीले गरेको हुन्न?
हुन्छ, मिल्छ मिल्न।
अलि राम्रो हुन्न हामीले गरेको चाहिँ?
बाबा भनेको त गरिराख्नुहुन्छ त कलरहरू।
प्रोफेसनल बाबा भनेको त प्रोफेसनल भइहाल्यो नि, हामीलाई त केही पनि थाहा छैन। अझ यो कुरामा तिमी मभन्दा धेरै अगाडि छ, अझ मलाई पनि केही थाहै छैन। अब त्यही पनि मैले तिमीले यो स्टोरीमा हालेको देखेर त्यो रहर लागेर कि मलाई पनि यसो गरेको टाइम पास हुन्छ नि त घरमा, त्यही भएर रहर लगाएर मैले मसँग AK-47 पनि छ, बम पनि बन्दैछ।
हामी गरौँ न त आज।
के गर्ने
गरौँ न त हामीले आजै भ्याइन्छ।
हामीले गर्ने गरौँ न त।
हजुर बेलुका आउँदैछ भ्याइन्छ।
अँ आम बेलुकै बरु म खाना साना पनि यतै खान्छु, बरु खुवाउनु खाना।
हुन्छ।
के खुवाउँछ तरकारी?
खै
मासु खानु त आज एक दिन।
ल ल। ए, आज बङ्गुर छ अझ।
हो?
अँ।
स्योर हो?
100%।
फेरि अनि खाना पकाउनु पकाएन भने मम्मीले भन्छौ तिमीले?
पकाउनुहुन्छ कि? अँ।
पैसा लाग्छ होला।
आउन होला।
होला रे यो। जिस्काएको, यत्तिकै जिस्काएको, म घर जान्छु। यहीँ त नि तिम्रो मेरो घर कति टाढा छ र?
छैन।
अनि तिमी पनि गएको छैन त?
हजुर।
अनि टाढो छैन, त्यसै जिस्काएको मैले, यत्तिकै जिस्काएको मात्रै तिमीलाई।
होइन, खाने भए खानु।
होइन।
म भनिदिन्छु।
ठिकै छ, थुक्पा चाहिँ खान्छु म। थुक्पा चाहिँ भाइले फोन गरेर भनिसक्यो मम्मीले अघि। आज फाइनली थुक्पा खान चाहिँ पाउने भएँ। पहिला कतिचोटि सोद्धा नि ए अहिले मिल्दैन, गरिब महिना छ, त्यही भएर सुप बनाउँदैन भन्नुभएको थियो। आज चाहिँ फाइनल्ली पाउने भयो। त्यही हो। ल स्टेडियम भनेको पनि कति भइसक्यो। अब डाइरेक्ट मोटेलाई फोन गरेर अब डाइरेक्ट फुटसल जान्छु म। अनि फेरि आएर फेरि भेट्छु म तपाईँहरूलाई। फेरि फुटसलमा पनि भेट्नु पऱ्यो नि त, दादाको खतरा खतरा गोलहरू स्किलहरू हेर्नु परेन होइन बाबु?
हो।
रे क्या अझै सकिन्न र आजभोलि त यार, कसम यार, लट्ठै के लट्ठै मागेको खुट्टामा बलै अड्डिन आजभोलि त के भएको ए थेत्तेरी। अनि यो चाहिँ हाम्रो मेरो चाहिँ ट्याक्क यो मजल है यो चाहिँ ट्याक्क अहिले हान्ने अगाडि।
मजल।
यो चाहिँ मेरोमा हान्ने, बाबुले आफ्नोमा हाल्न थियो होइन, मेरोमा हाल न भनेको, मेरोमा हाल्छ अहिले। कस्तो हुन्छ फिनिसिङ भएपछि ट्याक्क देखाउँछु तपाईँहरूलाई त। स्टेडियम गाइज।
Final result.
अहिले चाहिँ फुटसलमा गएर भेटौँला। अहिले चाहिँ बाई बाई, डाइरेक्ट फुटसलमा भेट्नुपर्छ है त ल। फाइनली म चाहिँ फुटसल आएर नि म रेडी सेडी भइसक्यो ड्याङडुङ होइन। अब हाम्रो मोटे भाइ, हाम्रो किपर मोटे स्योर जितिन्छ नि आज होइन? खग भाइ ढुक्क होइन? खग भाइ होइन? खग भाइ एकछिन फेरि के हुन्छ अरे फेरि भ्युज छरपष्टै भइपऱ्यो होइन। चाहिँ खतरा सही। आज हाम्रो अपोनेन्ट भनेको चाहिँ हाम्रो गोरे भाइ, हिरो भाइ है हाम्रो है। ए को आयो यार ए ल thank you ल। हाम्रो टिम हो कि अपोनेन्ट हो? अपोनेन्ट हो? ए ल अब चाहिँ हाम्रो क्यामेराम्यान चाहिँ हामीले म चाहिँ विकल्प बिच जिम्मा दिन्छु। यता देखाइदिउँ दाइको सेटअप। एसकेएफसी।
मनोज दाई, मनोज दाई।
मनोज दाइ, मनोज दाइ, भिडियोमा गोली नि छ्या भन्ने त्यो अघिको यार। सबै लाइभमा। This is the best midfielder back. ए, म त यता भिडियो यता नहेरिकन बसिरहेको छु। ए, हातै दुख्दो रहेछ यार।
हो।
ल हालसम्मको स्कोर चाहिँ हाम्रो 4 उताको 1 छ के अरे होइन। अब म बसेछु, अब के हुन्छ भन्ने कुरो हो कि। अब म बसेपछि गोल हान्ने मान्छे हुन्न फेरि है। ल बेस्ट अफ लक है गाइजहरू। ल फाइनली फुटसलमा चाहिँ हामीले जित्यौँ होइन मोटे?
जित्यो।
किपरको कस्तो रे चुम्बक जस्तो। ल किपरले गर्दा आज जित्यो होइन। कोही छैन क्या बिलिप भाइ? चुप लागेको छैन भनेको रहेछ जस्तो लाग्यो। हामी पुलिसबाट हो, यहाँ तिमीले केही काण्ड गनसन बनाएको छ त को हो? ढोका खोल त। ओए ओए ताक्छ त यार, के हो मा कसम। आमा ल मोटु भाइ।
ओहो बिल्ले भाइ के छ?
यो दाइ सन्चै हुनुहुन्छ?
तिमी सन्चै छौ नि?
अँ, सन्चै छु।
सन्चै छु रे, कस्तो झुट बोलेको कि त्यहाँ हेर न। सन्चै छु देश मेरो लागि बनाएको मोटे यो चाहिँ।
सही हो, सही हो।
बिलिप भाइ चिन्छौ नि मोटे दालाई होइन?
हजुर।
कसरी चिन्नु त नि तिमीले?
मैले हजुरको भिडियोहरू देखेर।
हो चिन्छ चिन्छ नि त होइन। दाइले सोधिरहेको थियो के भएको अरे कसरी भएको अरे भन्दै त यही होइन त, यहाँ अड्क्यो कि खुट्टा चिप्लेर, चप्पल चिप्लो थियो अरे, पानी थियो अरे, खुट्टा यहाँ पसेछ कि भित्र, त्यहीँ बसेर अनि कराएको थियो।
अँ।
त्यहाँ साथी आएन तिम्रो साथी?
ल।
साथी आएन?
अँ, आएन।
आउँछ आएन है। ल भनेपछि मलाई थुक्पा भन्दैन, थुक्पा अब त खानुहोस् म त थुक्पा गइहाल्छस्।
म गइहाल्छु। बिल्ले भाइ त सुकिसक्यो झन्।
बिलिप भाइ सुकेछ अहिले। अनि मोटे कस्तो लाग्यो दाइको गेम आज?
बबाल।
यत्रो वर्षपछि पनि के, ए यत्रो महिनापछि ग्यापपछि पनि के स्टिल।
अरू जे जस्तो भयो भने फिनिसिङ चाहिँ छ त्यही हो।
ए thank you भाइ, यति भनेपछि पुग्यो कि अब, यति भनेपछि पुग्यो। हेर्नु यहाँ बिलिप भाइले केही गर्दैन होला भनेको त घरमा हेर्नु यहाँ होम वर्कआउट।
ओइ आम्मा, कति किलोको?
ल
खै।
आफैले बनाएको अरे
यो त होला यार।
है, क्रिएटिभ छ मान्छे। हेर्न जे नि गराइन्छ। ऊ भाइले बनाएको यो फुल समात्न मोटे थियो,
हाम्रो भाइ क्रिएटिभ रहेछ है।
समात्न त्यो गन AK-47 हो नि त, म्यागजिन देऊ त।
ए गर्नु भने
ल यो म्यागजिन हात हेलमेट राख्नु एकछिन।
आम्मा
मम्मी, मनोज दाइलाई थुपा रे। हस् ल।
यता यता यता।
आम्मा
भनेपछि म चाहिँ आज ट्रेनिङ जाँदिनँ होला, मोटे चाहिँ ट्रेनिङ जान्छ होइन मोटे?
अझ स्प्रिङ पनि हाल्ने रहेछ यहाँ।
अँ त चाहिँ जा होइन मोटे, त जा, म चाहिँ जान्न आज।
ए रामा, म जान्छु।
त्यही हो। अब मोटेले चाहिँ एउटा लोकेसन राम्रो हेरेर आएको छ, हामी त्यहाँ पनि जान्छौँ एक दिन।
सही हो, सही हो।
अघि भन्ने हामी सामी सबै भएर गिटार सिटार लिएर जान्छौँ एक दिन चाहिँ। त्यही हो। अहिले चाहिँ बिली भाइ र म चाहिँ काममा लाग्छौँ भनेको लगभग आधी काम त भ्याइदिइसक्यो भाइले है। अघि नै अलिकति काम त सबै यो चाहिँ मैले गराएको हो। अनि अर्को कुन हो?
त्यही हो।
यही मात्रै है। अनि म्यागजिन होइन त।
हजुर।
भनेपछि ल ल ल काम सकिसक्यो। दुईजना हामी चाहिँ गन लिएर चाहिँ ब्रुम ब्रुम पड्काउँदै हिँड्छ होला हामीले त्यस्तो मोटे। अब चाहिँ म्यादी प्रहरीहरूलाई पनि AK-47 हो अब चाहिँ। अब यो चुनावमा कि त्यही भएर 21 बजीसम्म चाहिँ हाम्रो 200 लगभग 200-300वटा चाहिँ टार्गेट छ होइन हाम्रो।
अँ।
200-300वटा टार्गेट छ हाम्रो गन बनाउने अनि सप्लाई हान्ने क्या म्यादीहरूलाई। फेरि सस्तो दिँदैछ, हामीले सस्तोमै दिने हो।
हो, राम्रो नि,
2500 3000मा AK-47 पाउने त खतरै हो नि।
बबाल हो नि।
त्यही हो। अब म चाहिँ खाजा भने भयो।
भन्छ।
म चाहिँ खाजा भनिसक्यो बाबु। भात खाइ खाइदिने
खाएँ, भर्खर खाएर बसेको गरेको।
हो। ल भाइले त अझै मोटरहरू त्यो इन्जिनहरू पायो भने त गाडी बनाइन्छ नि,
सही हो, सही।
हो कि त? त्यो उसै नपाएर अरे यो, नत्र उसले अर्को गराउने भनेर बसेको थियो अरे खुट्टा उसो भएर। ल फाइनल्ली हाम्रो भाइको रेस्टुरेन्टको चुप्पा चाहिँ खान पाएँ एक वर्षपछि होइन बिली भाइ?
हजुर।
ल पनि त्यो पनि भइसक्यो। अनि ल एकचोटि मलाई देखाइदिएको ल त यो क्यामेरा त
ल दाइ।
लगभग लगभग आधी काम सकिसक्यो भाइले। अब चाहिँ यसको काम भनेको अब म्यागजिन छ, म्यागजिन र अनि यो हाम्रो ग्रिप छ, यो ट्रिगर उसको लागि। अनि मैले चाहिँ यसमा चाहिँ एक्स्ट्रा थप्न लागेको कि यहाँ चाहिँ स्कोप हाल्ने कस्तो होला भनेर कि होइन। अब यसलाई चाहिँ अझै फिनिसिङ त अझै स्कोप भएको छैन। अब यसलाई फिनिसिङ गर्ने हो भने चाहिँ अझै कलरिङहरू यताउता गर्ने छ होइन।
अनि ट्याक्कैलाई चाहिँ यहाँ राख्दा कस्तो होला हाम्रो कि ट्याक्क रेड डट जस्तो कि होइन, ट्याक्क यस्तै ट्याक्क कि यहाँ होइन, ट्याक्कै यस्तै पार्ने छ नि यस्तै। ओए दामी अड्डे क्यारे हेर न, यही ठिक हुन्छ, यही ठिक हुन्छ होला कि है। यस्तो हामी सोधिरहेको छु के हुन्छ अहिले, पछि देखाउने छु होइन। र फर्स्टमा चाहिँ अब म चाहिँ यहाँ चाहिँ एकछिन अब कामलाई पनि साइड लगाएर हामी चाहिँ थुक्पा खान्छौँ है भाइ। घरको थुक्पा एकदम टेस्ट चाहिँ एकदम वन्डरफुल नै छ, माइन्ड ब्लोइङ नै छ। त्यही भाइले चाहिँ एनिमी हेर्दैछ 2025को
बेस्ट एनिमी।
बेस्ट एनिमी हो अरे भाइले, त्यो हेरेर एकदम हेरिरहेको छ। त्यही हो, काम चाहिँ चलिरहेको छ, हाम्रै काम चाहिँ चलिरहेको छ, रोकिएको छैन फेरि होइन हामी भाइ।
हो दाइ।
ए।
र लोको लोको मैले चाहिँ हाम्रो चाहिँ यो काम सकिन लागिसक्यो। अब यो हल्का
जोड्न मात्र।
यो हल्का जोड्न बाँकी छ यो।
अनि कलरिङ।
कलरिङमा छ, म्यागजिनको पनि हल्का यहाँ उस गर्नु बाँकी छ। यो हल्का खै लुज भयो कि, एकदम लुज भयो कि हेर यार।
अर्को बनाउने हो र त्यो।
अनि हामीले चाहिँ अब भोलि चाहिँ ट्याक्क मलाई पनि देखाऊ फेरि। भोलि चाहिँ हामीले आज यो भएन, भोलि चाहिँ हामीले
ग्लक।
सानो हल्का के ग्लक भनेको?
ग्लक। ग्लक पिस्तोल।
पेस्टल।
अँ।
पेस्ट बनाउने त्यान्द्राङ म्यान्द्राङ त्यो सब छुटालिदिनु।
ल चाहिँ
ल है गाइस, म त बिस्तारै हान्छु।
हाम्रोमा हाम्रो ठाउँमा चाहिँ हाम्रो चाहिँ गनहरू पनि बन्छ है गाइजहरू है।
अर्डरको लागि नम्बर छोड्नु।
जस्तो भने त्यस्तै।
अर्डर अनुसारको गन बनाइन्छ यहीँ, पड्किनेदेखि लिएर चड्किनेसम्म है टक्कै होइन स्वयं भाइ?
अँ। अँ।
यो चाहिँ स्वयं भाइ ह्यान्ड्स अप।
मोबाइल छोडेर हाल्छ।
तिम्रो घरमा फोन गरेर भन कि म किडन्याप भइसक्यो बुवा, मलाई 10 लाख रुपियाँ देऊनुहोस् भनेर भन।
यहीँ छोडिदिनुहुन्छ
हुडीसँग।
हामीले पो भन्ने होला त्यो त है,
मलाई।
हुडीसँग।
यहीँ छोडिदिनुहुन्छ मलाई।
किन
10 लाख रुपियाँ तिर्दिनँ म भनेर।
उनीहरू भन्छ।
ए त्यो काम नलाग्ने थियो राख बाबु राख भन्छ होला है।
मलाई सजिलो हुन्छ उतिर राख। त्यस्तो भुँडेलाई पाल्ने भन्दा तिमीहरू उता राख्ने।
एकदम ठिक गरिदिने होला
अलि बढी भयो है।
एकदम ठिक रे।
बाबुहरूलाई, मरि मरि धन्यवाद। अलिकति बाङ्गो भएछ
है भएन। ऊ त्यो बाङ्गो भयो यो।
यो त, बिलिभले हो
क्या?
बिलीले हो कि चाहिँ पहिले मान्छे बाङ्गो।
यो, हेर न यहाँ बाङ्गै सोरेर गरेछ,
आलो तिमीले हालेको होइन त्यो?
मैले हालेको त्यो बाङ्गे तिमीले बनाएको।
हालेको होइन कि मतलब यहाँबाट त्यो फिनिसिङ उसको उसै बाङ्गे भएछ कि हेर न,
बाङ्गे हो पुरै।
ए त ल्याङ भयो।
यो अर्को बनाउनु।
तर केही पनि छैन होइन, केही हुन्न। कति दुःख गर्ने एउटै कुरामा।
त्यो समात्दाखेरि देखिन्न।
अँ वाउ, समय सही त आउँछ यो कहिलेकाहीँ।
कस्तो रहेछ गाइजहरू कमेन्ट हान्नलाई। यदि कसैले चाहिन्छ भने अहिले हामीले कलरिङ गरेर पनि दिन्छौँ होइन, जस तपाईँहरूलाई सुपथ मूल्यमै दिन्छौँ होइन, होइन बिलिप भाइ?
ह्यान्डमेड, फुल ह्यान्डमेड।
हो दाइ यार,
ह्यान्डमेडै हो फेरि, खतरा हो होइन। त्यस्तो पड्किने यो मान्छे मर्ने तरिकाको त गन्ध होइन होइन, जस त्यस्तो त नदिउँ होइन, त्यो त हामी त्यो नि सकिन्छ बनाउनु नसक्ने होइन।
त्यस्तो त नदिउँ।
डिजाइन मात्र, मोडल।
त्यही हो। अब चाहिँ हामी चाहिँ अब चाहिन्छ भने अब होइन त्यो अब अलिकति त्यो के भन्छ
रियल गनको मेजरमेन्ट हो तपाईँलाई।
अफोर्डेबल प्राइस।
अनि त्यसको अब रियल गनको फिल लिन मन लाग्छ भने चाहिँ हामीलाई भन्नु होला होइन, ट्याक्कै यो लिएर तपाईँहरूले यसो घरमा।
रोला जमाउने।
ल गाइजहरू फाइनली मैले चाहिँ यहाँ कलर गर्दैछु। यसमा चाहिँ ब्ल्याक लाग्यो भने मैले चाहिँ यहाँ चाहिँ अब ब्राउन कलर लाउँदैछु, हेरौँ कतिको हुन्छ।
एकदम त्यो चाहिँ ब्राउन है, त्यहाँ तल ब्ल्याक हाल्नु।
खासै राम्रो नभए पनि हाम्रो पहिलो एटेम्प हो होइन,
ब्ल्याक।
सुक्यो सुक्यो।
नराम्रो हुनसक्छ तर
सुकिसक्यो क्या।
यस कोसिसै गर्छौँ हामी होइन।
ऊ यहाँ गरौँ है, पहिला यता गर न, के गर, यता गर,
त्यहाँ दुईजनाले गरिरहेको छ, त्यहाँ दुईजना भाइहरूले चाहिँ त्यहाँ मस्त दुईजनाको दिमाग लाग्यो भने चाहिँ त्यहाँ के कस्तो हुन्छ थाहा छैन, मेरो एकजनाको दिमागमा चाहिँ कस्तो हुन्छ हेर न, रङ्गी बेरङ्गी हुनसक्छ त्यहाँ।
यहाँ गरौँ है, यहाँ है।
ब्राउन हो क्या? अँ, यसमा ब्राउन हो, यसमा ब्ल्याक हो।
अब अहिले यहाँ लगाइएछ कलर, भोलि
यो हातमा चाहिँ ग्रिनमा चाहिँ ब्राउन छ, अरूमा ब्ल्याक छ।
भाइको भोलि बाबा आउने रे आएको छन् फेरि तिनजना ढोका लगाएर धोबी कुट लगाएर हामीलाई अरे कलर लगाइदियो भनेर।
घरभित्र
ल गाइस फाइनली हाम्रो AK-47को मेरो उसको चाहिँ कलरिङ चाहिँ मैले यो गरेँ, हल्का यस्तो यस्तो आएको छ लुक्स अहिले चाहिँ। अनि यो साइडबाट चाहिँ यस्तो
पछाडि पछाडि
ए टोड्को खै त यहाँ हालेनौ यस्तो यार। अब म्यागजिनमा हाल्न बाँकी छ, अब यहाँको ट्याक्क म्यागजिन हालेपछि दामी हुन्छ है।
खाली छ पछाडि, खुल्लै छ।
यिनीहरूको चाहिँ यस्तो छ, तर यो चाहिँ अलिकति क्लासिक देखेँ है, दामी देखेँ, फिनिसिङ राम्रो आयो अलिकति यो चाहिँ तल भुइँमा माथि हान्न छ भने टार्गेट त्यो बाङ्गे छ नि त, यो मजाले त्यो उसको अलिकति कता हान्ने अलिकति ट्याक्कै मिलाएर हान्नुपर्छ यो चाहिँ अलिकति यतातिर जान सक्छ।
अँ, क्लासिक। यस्तो यस्तरी हान्नुपर्छ, तल हान्नु बिलिभ हान्नु।
ल एकछिनपछि यो सब फुल फिनिसिङ भएपछि हामी दुईजनाको चाहिँ ट्याक्क दुईवटा गनको चाहिँ AK-47को चाहिँ फोटो खिचेर हाल्छौँ हामीले।
यस्तो गर्ने भिडियो माथि तल यस्तो नि।
यो गाइस ल मेरो म्यागजिनमा पनि ट्याक्क कलरिङ भइसक्यो। यो चाहिँ उताको म्यागजिन हो, अर्को गनको। ए अर्को गनको लुक्स चाहिँ यस्तो आएको छ खै, सुरुमा अर्कै थियो अरे, अहिले अर्कै लुक्स आएको छ यो चाहिँ।
बबाल छ, क्लासिक।
अनि मेरो पनि छ, मेरोसँग त्यो ल बाबु ल त्योसँग त। तर मेरो चाहिँ अलिकति के के बिगारेर चाहिँ केटाहरूले अरे
ए
ए बिग्रेको छैन, बब्बाल
यस्तो छ। ए मेरो चाहिँ यस्तो आएको लुक्स, तर लुक्स चाहिँ मेरो राम्रो आएको छ, फिनिसिङ चाहिँ
क्लासिक छ भन्नाले
हाम्रो चाहिँ क्लासिक छ।
त्यही हो यस्तो हो।
सादा कलर छ कि त्यो।
अब हामीले धेरै नै मिहिनेत गऱ्यो यसको लागि। ल यो राख त अब यहाँ। अब हामी मिहिनेत गरेको हामी एकअर्कालाई एप्रिसिएट गर्छौँ होइन।
अँ
ल thank you है तिमीलाई पनि, तिमीलाई पनि हात त छैन होइन, खुट्टा छ अरे तिम्रो हात छ यसमा, तिम्रो पनि thank you. अनि धेरै हात भएको चाहिँ हाम्रो बिलिप भाइको, बिलिप भाइलाई thank you.
ठुला।
ठुलो त मेरो छ होला नि, तिम्रो सानो सानो छ दुईजनाको, मेरो अलिक ठुलो छ। ल अब यति भन्दै आजको ब्लग चाहिँ यहीँ इन्ड हान्न चाहन्छु।
तिम्रो 205वटा होला गोल।
फेरि भोलि चाहिँ म बिजी हुने भयो होइन, भोलि म बिजी हुने भयो, तिमीहरू चाहिँ त्यो गरौँ अनि त्यो कस्तो हुन्छ, अनि फेरि भयो भने फेरि हामी अर्को तरिकाले फेरि भराउँछौँ नि त है।
अँ ग्लक बनायो भोलि ग्लक।
भोलि ग्लभ बनाउने भन्नु आएछ, हेरौँ कस्तो हुन्छ त्यो पनि। अब यो त लको लको फ्याटफुट त जस यो त खासै रहर मात्रै त हो नि एउटा होइन, त्यो रहर मात्रै ठ्याक्कै यसो अलिकति गराएर कस्तो हुन्छ भने अब गर्दा गर्दा जाँदा जे कुरा नि अब गर्दा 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 राम्रो हुने हो नि होइन, किन पोजिटिभ वे है फेरि है ट्याक्कै फेरि अश्लील लग्न फेरि त्यो धेरै उस होइन त्यसले
अँ
मैले सोचेको थिएँ अस्ति भन्नुभयो।
तिमीले सोचेको तिमीले त ए लास्ट छ, तिमी चाहिँ मेन हो झन्। ए अफ क्यामेरा यो लास्ट लास्ट कमेडी हानेको भाइले
म यस्तो हेरेँ हाँसिरहेको छु, यस्तो हेरेर अझै हाँसिरहेको गरेर।
खस्ता रक्स खाएँ म।
ल अब चाहिँ आजलाई यति नै होइन, अहिले भिडियोलाई नि माया देखाइदिनु होला। भिडियो अन्तिमसम्म जो जसले हेर्नुभयो त्यो सबैजनालाई thank you so much. See you next vlog. Stay fit, be humble, stay bye bye.
यस्तो आएको off गर्दै
Bye bye भन्देऊ
बाई बाई।
यो बाई।
यो भाइ।
यो भाइ
अनि हाम्रो बिली भाइलाई चाहिँ गेट वेल सुन है, है भन तिमीले भन्दैनौ
हस् दाइ,
मोए मोए।
ए म ए हो। ल गेट वेल सुन मेरो भाइ, ल बाई बाई।
हस् दाइ, ल दाइ।
बुम। ल तिनजना हाल्नु न, हामी तिनजनाको कामले गर्दा हो नि त। बुम।